अपेक्षा।
जस्तो अब आज सहयोग गर्ने हिसाबले आउनु भएको छैन, के कति सहयोग गर्न सकिन्छ, गर्ने प्लानिङ हुनुहुन्छ होइन, कति गर्ने त्यस्तो केही खुले?
हजुर, खुलेको छ। हाम्रो सबै समूहमा मिटिङ बसेर, हाम्रा समूह दिदीबहिनीहरू बसेर हाम्रो थोरै रकम हामी महिनामा 10-10 रुपियाँ बचत गरेर ल्याएका छौँ। उहाँलाई सहयोग गर्नको लागि 5555 रुपियाँ हामीले ल्याएका छौँ। हाम्रो।
ए छत्र उता नजाऊ भाइ, भत्किन्छ।
वर्ष म बाँच्न यदि सकेँ भने अहिले जसरी लोकदोहोरी बच्चा बच्ची ल्याइरहेछन् नि, यस्तो चितवनमा आएको छु। यदि म शासक भएँ नि, चितवन यसरी चिरा चिरा परेको मलाई मनै परेन, किनभने यस्तो उर्वरशील भूमि छ चितवन। चितवनको त टक्क राजमार्गको वरिपरिबाट टक्क बङ्गला बङ्गला बनाउँदै सारा सेटिङ गर्दै ठुला ठुला बङ्गलाहरू बनाउँदै चाइनाको स्टाइलले। यो त खेतीयोग्य जमिन हेर्नुहोस् त, अघि बिहान हामी हेरेर गयौँ। हाम्रो त आखिर जतिसुकै धनी जतिसुकै जे जे खाना लाउनु हो नि जिन्दगी त।
मान्छेको माहौल हेरौँ न,
हाम्रो दिदीहरूको नि खिचिदिनु सबै हिट बनाइदिनु दिदीहरूलाई।
उल्टो भयो, उल्टो भयो। ल है, मैले सबैको खिचिदिएको छु है। सबै।
छन् भने बिहे गरिदेऊ मै गरुला नत्र, कोही छन् भने बिहे गरिदेऊ मै गरुला नत्र। रोडमा हिँड्ने साँडे जस्तै, रोडमा हिँड्ने साँडे जस्तै, छाडा भयो छत्र झुम्का झलकै, ए तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्यौ अलग्गै।
रेडी? नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यतिखेर म पूर्वी चितवनको खैरेनी नगरपालिकामा छु, यो कठार भन्ने गाउँमा छु र यहाँ इन्द्रेणी टोली आइपुगेको छ र पछिल्लो समयमा इन्द्रेणी टिमले धेरै राम्रो राम्रो काम गर्दै आइराखेको छ। विशेष त इन्द्रेणी टिमका सञ्चालक आदरणीय दाजु कृष्ण कंडेल दिनरात दुखी गरिबको सेवामा चाहिँ तल्लीन हुनुभएको छ। गीत सङ्गीतलाई माया गर्दै, गीत सङ्गीतलाई संरक्षण गर्दै, गीत सङ्गीतलाई माथि लैजाँदै, गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई विश्वसामी चिनाउँदै दिन गरिब दुखीको पनि असहायको पनि सहारा बन्नुपर्छ है भनेर लागि परिरहनु भएको छ। यतिखेर चितवनमा आउनु भएको छ, पूर्वी चितवनको खैरेनीमा कठार भन्ने ठाउँमा आउनु भएको छ र यहाँ एउटा कार्यक्रम तय भएको छ र कार्यक्रम हेर्नको लागि गाउँबाट धेरै सङ्ख्यामा चाहिँ आमा दाजुभाइ तथा दिदीबहिनीको बाक्लो उपस्थिति रहेको छ। आज हामी तपाईँलाई यहाँ भइराखेका केही गतिविधि प्रस्तुत गर्न लागिराखेका छौँ। सँगै यहाँ आउनुभएका आमा बुवासँग पनि केही कुराकानी गर्न लागिराखेका छन्। उहाँले इन्द्रेणी टिमलाई कसरी हेर्नुहुन्छ, उहाँले कृष्ण कँडेलले गरेको यो कामलाई कसरी हेर्नुहुन्छ, यो विषयमा पनि हामी कुराकानी गर्न लागिराखेका छौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, मैले भनिसकेको छु आज यहाँ एउटा राम्रो कार्यक्रम हुन लागिराखेको छ। सहयोगको लागि इन्द्रेणी टिमले यो कार्यक्रम गरिराखेको छ। कार्यक्रम हेर्न आउने एकजना बुवा हुनुहुन्छ जो चाहिँ व्हिल चेयरमा चाहिँ कार्यक्रम हेर्नको लागि आउनु भएको छ। म उहाँसँग उहाँको पहिला परिचय खोज्छु अनि थोरै कुराकानी गर्छु। बुवाको नाम?
मेरो नाम टङ्क प्रसाद सिटौला।
कहाँबाट आउनुभयो?
मेरो एक पहिला एक थियो, अहिले खैरी नगरपालिका 10 नम्बर वार्ड।
10 नम्बर वार्ड। जस्तो के भएको हजुरलाई खासमा समस्या कहिलेबाट हो?
यो 39 40 41 साल भदौ 22 गते लडेँ जाँदा रुखबाट।
केबाट लड्नुभयो बुवा? रुखबाट लड्नुभयो है।
हजुर,
अब अहिले व्हिल चेयरको सहायताले हिँडिरहनु भएको छ। कहाँ कहाँ पुग्नुहुन्छ, के छ बुवा?
म चितवनबाट काठमाडौँ गएँ हुलचेयर चलाएर। मरी भने हुलचेयरकै सिरानी, बाँची भने यही बाटो फिरनी भनेर काठमाडौँ जाँदा त्यो गरेँ। अनि काँकरभिट्टा मेची पुलबाट चाहिँ यात्रा गरेको चाहिँ 71 साल चैत 19 गते यहाँबाट हिँड्या गाडीमा गयौँ।
हजुर हजुर
काँकरभिट्टा मेची पुलबाट चाहिँ 71 साल चैत 20 गते काँकरभिट्टा मेची पुलबाट 9:30 बजे पत्रकार सम्मेलन गरेर यात्रा सुरु भयो।
हजुर हजुर। ए भनेपछि तपाईँ धेरै ठाउँमा चाहिँ व्हिल चेयरबाट जानुहुन्छ, डर लाग्दैन तपाईँलाई?
अनि हुलचेयरमा हो।
अघि भनिसक्नुभयो लडे, अब व्हिल चेयरमै लडौँला, बाँचे व्हिल चेयरमै बाँचौँला भन्नुभयो, डर लाग्दैन भनेपछि डर छैन।
छैन, मलाई एकदम आनन्द छ।
जस्तो यहाँ आउनु भएको छ कृष्ण दाईको कार्यक्रम इन्द्रेणी टिम आएको छ, यो कार्यक्रम यहाँ कसरी थाहा पाउनुभयो यहाँ कार्यक्रम छ भनेर बुवा?
होइन, मलाई यहाँ आउँदाखेरि चाहिँ हाम्रो दिपक सरले चाहिँ म कठार आएको थिएँ, आज इन्द्रेणी आएछ, हिजो बेलुका यहाँ आएर बस्नु भएको छ, तपाईँ यहाँ जानुहोस् भन्नुभयो। अनि म आएको चाहिँ मेची महाकालीबाट हुलचेयर यात्रा गरेको थिएँ 71 साल चैत 20 गतेबाट। अनि 72 साल 8 गते वैशाख पुगेँ। अनि त्यो भएर चाहिँ म इन्द्रेणी कृष्ण कँडेल भगवान भनेर चाहिँ भेट्न आयो।
कस्तो लाग्छ कृष्ण कँडेल अनि यो इन्द्रेणी टिम तपाईँलाई कस्तो लाग्छ बुवा?
एकदम राम्रो
के भन्नुहुन्छ, के भन्नुहुन्छ?
इन्द्रेणी टिम भगवान, यस्तै इन्द्रेणी टिम जस्तै मन्त्रीहरू, हाम्रो देशको नेताहरू कृष्ण कँडेल, रवि लामिछाने, सुन्तली ध्रुव चाहिँ यस्तै हुने हो भने हाम्रो देश राम राज्य हुन्थ्यो।
नेताहरूले चाहिँ देश बनाएनन्, राम्रो काम गरेनन् बुवा?
अब राम्रो काम भने हामीलाई दिसो पेसाब थाहा छैन सर। यो हुँदाखेरि नि हामीले रातो कार्ड चाहियो भन्दा तपाईँको त अवस्था यस्तो हो नि, यो लड्छ पातो दुखिया दुखी गर्छ राति सुत्दा नि। रातो कार्ड ल्याऊ भन्दाखेरि एकजना महिला विकास म्याडमले के भन्नुभयो भने मलाई रातो कार्ड माग्ने, म निलो दिएको थियो। अनि रातो भन्दाखेरि अरूलाई रातो कार्ड दिन्छु, अरूलाई रातो कार्ड दिन्छु। अप्सरा घिमिरेले भन्नुभयो कि तपाईँलाई रातो कार्ड प्रधानमन्त्रीको फोन आयो भने दिन्न भन्नुभयो। त्यो भएर अनि म मेची महाकाली गरे हो।
जस्तो के अरे कति धेरै सहयोग गर्नुहुन्छ कृष्णजीले, इन्द्रेणी टिमले, उहाँलाई चाहिँ के भन्नु
होइन, उहाँ त भगवान् हो, कृष्ण कँडेल इन्द्रेणी टिम भगवान् हो। सिन्धुपाल्चोक गएर नि गर्नुभएको छ, यता तनहुँभरि गएर नि गर्नुभएको छ, नपुगेको ठाउँ छैन। हिजो मात्रै हेटौँडा गएर चाहिँ त्यो मैती स्कुलमा जानु भएर त्यो बगडा त्यहाँ गएर उहाँले गर्नुभयो। उहाँ त भगवान् हो।
हुन्छ? हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ बुवा।
हजुर, एउटा गीत गाउन दिने, मेची महाकालीको गीत गाउँछु है त।
ल एउटा गीत गाउनुहोस् ल बुवा। ल ल ल हुन्छ, हस् ल, हस् बुवा, ल ल ल।
ए नाच्न गाउन कलाकार गाह्रो भो, उचेरी यात्रु मलाई त आराम भो, मेचीकाली जनता प्यारो भो, संविधान बनाउनै गाह्रो भो, बने पनि जनतालाई कट भो, चितवन जिल्ला कठारो घर, टङ्क प्रसाद हुलचेरमै सर, टङ्क प्रसाद हुलचेरै कुदाउने, मेचीकाली जनता बिउजाउने, यो हुलचेर गुडेको किन, मेचीकाली जनता बिउजाउन। अनि खाइ नखाइ पालेको आमाले मार्यो झनै मार्या 72 सालले, हरियो नाम्लाको बरियो मेची काली हुलचेरमै गरियो। हस् त, धन्यवाद, धन्यवाद छ सर।
हस् बुवा, धेरै धेरै धन्यवाद।
भन्नुभयो। मेरो त अपिल के भने कसैले पशुपतिनाथमा चढाउने, कहीँ चढाउने, यदि नेपालको जनताको अवस्था कस्तो छ भनेर साँच्चै बुझ्ने हो भने 10 दिन इन्द्रेणीमा हेरे थाहा हुन्छ कति पीडामा छन् मानिस, कति अप्ठ्यारो छ, कति दुःखमा पीडामा छन्। र यही नेपालको इन्द्रेणीमा हेरे थाहा हुन्छ कि कति मन भएका मानिसहरू छौँ हामी, कति हाम्रो संस्कारका आमूल धनी छौँ भन्ने कुरो पनि इन्द्रेणीबाट थाहा हुन्छ होइन। त्यसकारण हामी जहाँ जान्छौँ सञ्चारकर्मी साथीहरूले साथ दिनुहुन्छ, सबैले विश्वास गर्नुहुन्छ। यो समाजको संस्कारकै यो शक्तिका रूपमा इन्द्रेणी सिर्जना भयो जस्तो।
जस्तो दिदीले चाहिँ कतिको हेर्नुहुन्थ्यो इन्द्रेणी, कतिको हेर्नुहुन्थ्यो अलिकति थोरै बताइदिनुहोस् न। अनि उहाँ हजुरको श्रीमानले उहाँ विदेशमा पनि कतिको हेर्नुहुन्छ, थोरै अलिकति दिदीलाई एउटा क्वेसन
यस्तो
हाम्रो त के अरे बिहान श्रीमान पोहोर परार आउनुभयो। आउनु भएपछि के अरे इन्द्रेणी टिभीमा इन्द्रेणी जोडेदेखिबाट बिहान 6 बजीदेखिबाट मेरो 92 वर्षको बुवा हुनुहुन्छ, 70 वर्षको आमा हुनुहुन्छ। बिहान 6 बजीदेखिबाट बेलुका 10 बजेसम्म पनि बुवा आमाले त्यही टिभी हेर्नुभएको भएर, इन्द्रेणी हेर्नुभएको भएर दाइलाई छोरो सम्झेर बुवा आमाले मेरो छोरो जस्तै छ, मेरो छोरो हो त्यो भन्नुभयो। उहाँबाट छोराले पनि मेरो बुवा आमाको इच्छा मैले दाइलाई भेटाएर पुरा गर्छु भनेर अनि भन्नुभएर बोलायो क्या हामीले आज।
जस्तो
यो जस्तै अब यही विज्ञापन छैन, इन्द्रेणी विश्वमा एक नम्बर हो भन्ने गुगलले पनि प्रमाणित गरेको छ, नेपाली बस्तीमा पनि प्रमाणित छ, तर इन्द्रेणीमा विज्ञापन छैन।
दाइले दुःख
किनभने बहुराष्ट्रिय कम्पनीहरूले यस्तो धर्म, संस्कार, संस्कृति अर्कालाई झगडा नपार्ने मिलाउने खालको अभियानमा सायद सपोर्ट गर्दा रहन्छ। तपाईँले यसो विचार गर्नु भने पार्टी फुटाल्नेपट्टिमा मान्छे उद्वेलित हुन्छ, बाहिरी पक्ष पनि जुटाउने पक्षमा कम भूमिका खेल्दछन्। त्यस कारण नत्र भने यो देश त राम्रै खालले कोही पनि नेताले म खत्तम भइहाल्छु त भन्नुहुन्न नि, उहाँहरूलाई त्यस्ता त्यस्ताका अल्झन आइलाग्छन् क्या। मैले आफूले भोगेको आज जनताले यति मानिसक्नुभयो, तर यो विज्ञापन त जो चलेको छ त्यसलाई दिएर जनतालाई सूचना प्रभावित गर्ने हो नि। इन्द्रेणी गुगलमा हेर्नुहोस् एक नम्बर छ, ट्रेनिङमा जानुहोस् एक नम्बरमै छ, जनताका बस्तीमा जानुहोस् एक नम्बर, टेलिभिजन जोड्नु भने। आज यो 12 वर्ष नआइसकेको कार्यक्रम हामीले मौलिक बाजागाजासहित हाम्रो सबै संस्कार र संस्कृति हरेक उत्पादनलाई जोडेर हाम्रो सकारात्मक सोच, राष्ट्रियता, उत्पादन यही बाटो हुँदै हामी ठोरीमा पनि गाएका थियौँ, यही बाटो हुँदै हामी पुनर्वास हरेक ठाउँमा हामी त सिमानादेखि सबै ठाउँमा जान्छौँ नि। हामीले कसैलाई गाली गर्दैनौँ, माया गरेर मिलेर बनाऊ, एक्लै परेको समस्या अर्काले
जस्तो दिनरात खटिरहनु भएको छ, दिदीको लागि खटिरहनु भएको छ, गीत सङ्गीतको लागि खटिरहनु भएको छ, कसरी म्यानेज मिलाउनुहुन्छ अलिकति बताइदिनुहोस् न त्यसमा।
यो मेरो खासै व्यक्तिगत जीवनमा त प्रत्येक मानिस जन्मेपछि मर्छ, भोलि मर्नु छ भने पनि आजसम्म चलायमान भएका नै ठुल्ठुला दार्शनिक भएका छन्, ठुल्ठुला महान व्यक्ति भएका छन्। त्यसकारण उहाँहरूका सबै मैले दर्शन जति पढिसकेका छु। त्यसकारण मेरो शरीर त एकदम डक्टरले भनेको छ अत्यन्तै शिथिल छ, तर मेरो ऊर्जा छ नि, ऊर्जा मेरो एकदम म भोलि मरे पनि मतलब छैन, आज म ऊर्जाशील हुनुपर्छ भन्ने मलाई एकदम मनमा लाग्छ।
जस्तो कहिलेकाहीँ यसरी दिनरात खटेर काम गरिरहँदा अब होइन, अब त नगरे पनि हुन्छ, अब त म बस्छु थाकिसकेँ भन्ने त्यस्तो फिल हुन्छ हुँदैन?
होइन, मलाई त्यस्तो होइन, मलाई कसैले गर भनेर पठाएकै छैन होइन। म आफ्नै स्वभावले हेर्नुहोस् त, आजभन्दा 12-13 वर्ष अगाडि यो ट्र्याक सिस्टम आइसकेको थियो, नेपाली कला संस्कृतिमा अझ पाश्चात्य र शास्त्रीय टाइपको गइसकेको थियो। मैले गाउँघरका भिर पाखा बुढाबुढी बुवा आमा देखाउँदै हाम्रो प्रत्येक छोडेका बस्ती देखाउँदै हिँडेँ नि, त्यो गर्दाखेरि झन् ऊर्जा हुँदै गयो। मलाई लागेको छ नि अबको 10 वर्ष म बाँच्न यदि सकेँ भने अहिले जसरी लोकदोहोरी बच्चा बच्ची ल्याइरहेछन् नि, यस्तो चितवनमा आएको छु, यदि म शासक भएँ नि चितवन यसरी चिरा चिरा परेको मलाई मनै परेन, किनभने यस्तो उर्वरशील भूमि छ चितवन।
हजुर,
चितवनको त टक्क राजमार्गको वरिपरिबाट टक्क बङ्गला बङ्गला बनाउँदै सारा सेटिङ गर्दै ठुला ठुला बङ्गलाहरू बनाउँदै चाइनाको स्टाइलले। यो त खेतीयोग्य जमिन हेर्नुहोस् त, अघि बिहान हामी हेरेर गयौँ। हाम्रो त आखिर जतिसुकै धनी जतिसुकै जे जे खाना लाउनु हो नि जिन्दगी त। त्यस कारण हामीलाई यो खानाको लागि अन्न भण्डार रहेको यस्तो उर्वरशील भूमि यसलाई जोगाउनुपर्छ। काठमाडौँ सिद्धिगयो, मलाई अब हामीले दिने भनेको कृषिमा जोड्दै उत्पादनमा जोड्दै प्रत्येक बस्तीमा आफूले काम गर्न गाह्रो मान्थ्यो नि पहिला। आजकल पढेको मान्छेले आहा भैँसी पालेछ भन्दा प्रत्येक गएर इन्टरभ्यू लिइदिन्छन्, कति खुसी मान्नुहुन्छ। पहिला पहिला पढेको मान्छेले ए घाँस काटेछ भन्दा ए बिग्रिगएछ, त्यत्रो पढेन नि घाँस काटेर बसिरहेको छ भन्ने हुन्थ्यो नि। आजकल समाजको चेतना जुन तरिकाले अगाडि बढ्दा सम्मानित भएको महसुस गर्दछन् मानिसहरू, त्यस्तो खालको बिस्तारै सबैले लहर ल्याउने हो, त्यही जस्तो लाग्छ। धेरै धन्यवाद छ तपाईँलाई।
हजुर, अब लास्टमा एउटा क्वेसन सोधिहालेँ, जस्तो धेरै आउनुहुन्छ समस्या बोकेर तपाईँ कहाँ होइन, र कतिपयको समस्या हल गरिदिनुहुन्छ, कतिपय चाहिँ अब कृष्णजीलाई भेट्न पाए पनि हुन्थ्यो भनेर त्यो भनिरहँदा तपाईँको टाइम पनि
हामी यस्तो छ, जस्तै अहिले यो 10 वर्ष यता नि मेरो त केही पनि होइन, होइन, मेरो त त्यही के हुन्छ, तर खटाइबाट विश्वास धरती नै हाम्रो हो भन्ने मलाई लाग्छ होइन। जति पनि मैले भेट्छु रातिको 2 बजीसम्म पनि सक्दा पनि सकिन्न, आउन पनि रोकिन्न, बिरामी पनि रोकिन्न। त्यसकारण मलाई लाग्छ कि सायद यो जिन्दगीमा मान्छे भएर एउटा हातले सबैलाई भेटेको र दिएकोमा मेरो जति लगाउ अरूको नहोला जस्तो लाग्छ नेपाली समाजमा। र मैले गरेर सम्भव छैन। अब हामी सिस्टम प्रणालीका लागि झगडा गर्ने हो, झगडा भन्नाले भन्ने, जस्तै अब मान्छेलाई मृगौला फेल भएकालाई उपचार गरिराख्नु, पैसा दिइराख्दा त 30-40 लाख पनि लाग्छ क्यान्सर पीडितलाई, कसैलाई ठिक्क लाग्यो। त्योभन्दा अब मृगौला किन फेल भइराखेको छ, क्यान्सर किन भइराखेको छ, यो द्वन्द्व किन भइराखेको छ, हामी बिचमा एकता किन भइराखेको छैन, यी कुराहरूबाट हामीले अब उजागर गर्दै त्यो अब हाम्रो दोस्रो चरणमा स्टेप त्यहाँबाट चालिन्छ।
ठिक छ। तपाईँको जुन काम गर्न लाउनु भएको छ त्यो सफल होस्, जुन हिसाबले अघि बढ्नु भएको छ, दुःखी गरिबको साथ दिइरहनु भएको छ, गीत सङ्गीतलाई माथि लैरहनु भएको
तपाईँले यहाँ पनि अघि आमाले भन्नुहुन्थ्यो हतार हतार गरेर आउनु लाग्यो बाबु, मैले त छिट्टो तरकारी पकाउनु भनेको तेल हाल्छु भन्दा दुध हालेछु भन्नु।
छ। छत्र साई जो गायक हुनुहुन्छ उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। स्वागत छ यहाँलाई
सर नमस्कार, धन्यवाद। यो केटिभी हाम्रो सर, यो फिल्मी पार्टी मिडिया हेरेर बस्नुभएका सबैलाई म छत्र साईको तर्फबाट नमस्कार।
फिल्मी पार्टी मिडिया। छत्र साई अलिकति हिरो जस्तो छ जस्तो लाग्थ्यो होइन, अलिक भयङ्करै ह्यान्डसम छ जस्तो लाग्थ्यो, तर खासै ह्यान्डसम पनि हुनुहुन्न, तर केटीहरू चाहिँ किन फिदा?
होइन, त्यस्तो फिदा त हुनुहुन्न, तर मैले गाएका गीतहरू, दोहोरी गीतहरू सबैले मन पराइदिनुहुन्छ, त्यसै हो। त्यति फिदा भन्न मिल्दैन, तर सबैले माया गरिदिनु भएको छ, एकदम खुसी लाग्छ,
यति धेरै माया पाउनु भएको छ होइन, कस्तो लागेको छ तपाईँलाई?
एकदमै धेरै खुसी लागेको छ। किनभने मैले सोचेको पनि थिइनँ यो साङ्गीतिक क्षेत्रमा यति छिटै मलाई यति धेरैले मन पराइदिनु होला भनेर। अहिले हामी ट्रेनिङ नम्बर 1 मा छौँ इन्द्रेणीको टिममा होइन, हाम्रो इन्द्रेणीबाट सबैले माया गरिदिनु भएको छ। अझ आगामी दिनहरूमा पनि हामी यस्तै गीतहरू लिएर तपाईँहरूसँग आउनेछौँ, माया गरिदिनु होला यही भन्न चाहन्छु।
जस्तो यो माया, यो साथलाई तपाईँले कसरी हेर्नुहुन्छ? जुन हिसाबले साथ दिनुभएको छ छत्र साईलाई, इन्द्रेणी टोलीलाई, कृष्ण कँडेललाई, यो साथलाई तपाईँले कसरी हेर्नुहुन्छ? अब के गर्नुपर्छ है, यसरी माया गरिरहनु भएको छ, अब हामीले चाहिँ यस्तो गर्नुपर्छ भन्ने के लाग्छ, अलिक बताइदिनुहोस् न।
लाग्छ हाम्रो यो कार्यक्रम सबैलाई थाहा भएको कुरा, यो यसमा मनोरञ्जन पनि छ, त्यसै गरी सेवा पनि छ हाम्रोमा, र सन्देशमूलक कार्यक्रम पनि हो यो। हामीले गीत मात्रै होइन, हामीले यहाँ सेवा पनि धेरै गरिरहेका छौँ। कति धेरै बिरामीहरूको हामीले उद्धार गरेका छौँ, उपचार गरेका छौँ होइन। अझै पनि त्यही भएर पनि होला सायद कृष्ण कँडेल दाईको यो अभियानमा हामी सबै लामबद्ध छौँ। एउटा समाजसेवा पनि र मनोरञ्जन पनि सबै हिसाबले सबैले माया गरिदिनु भएको छ। अझै पनि हामी यस्तै माया गरिराख्न पाइयो भने, हजुरहरूको माया पायौँ भने हामी अझ हजारौँ दिन दुखीहरू, बिरामीहरूको अझै सेवा गर्ने अवसरमा छौँ। हामी यति बेला पनि चितवनमा छौँ यहाँ होइन। हामी केही सेवा दिन अनि केही पैसा लिन, सहयोग लिन, केही दिन हामी यहाँ आएका छौँ होइन। अब थुप्रो मान्छेहरूले यतै बोलाएर गाउँ गाउँमा, अब अहिले हाम्रो स्टुडियो छैन, स्टुडियोमा कार्यक्रम अहिले त्यति नहुँदाखेरि बाहिरै सहयोग लिन जानुपर्ने अवस्था छ, हामी बाहिरै बोलाउनुहुन्छ, त्यही सिलसिलामा हामी आएका छौँ। सबैले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला चाहन्छु।
जस्तो ठाउँ ठाउँमा पुगिरहँदा तपाईँलाई पर्सनल भेट्नुहुन्छ होइन, कस्तो के भन्नुहुन्छ, ल यस्तो छ उस्तो छ, अलिक आफ्नो समस्याहरू कसरी राख्नुहुन्छ, के छ?
सबैले भन्नुहुन्छ हामी टिभीमा देखेको यति तपाईँले गाएका गीत हर पल हामी सुन्छौँ, एकदम खुसी लाग्छ भन्नुहुन्छ होइन। हामीलाई पनि त्यही भएर खुसी लाग्छ। अझै यति धेरै दर्शकहरूको माया पाइएछ कि अब यो सोचेर पनि सकिन्न, त्यति धेरै मान्छेहरूले जता गयो त्यति माया गरिदिनु भएको छ र भन्नुहुन्छ तपाईँहरू यस्तै गीत गाइराख्नु होला, अझ यसै सेवा गरिराख्नु होला भन्नुहुन्छ। सकेसम्म हामी गाइराख्नेछौँ, सेवा गरिराख्नेछौँ।
हुन्छ, अब अन्तिममा एउटा गीत थोरै कुन गाउनु?
अन्तिममा के गाउने, मलाई कार्दल जोशीले साँडे भनेर भन्नुभएको थियो, त्यही एक टुक्का मैले यसो भन्छु। कोही छन् भने बिहे गरिदेऊ, ए कोही छन् भने बिहे गरिदेऊ, मै गरुला नत्र, कोही छन् भने बिहे गरिदेऊ, मै गरुला नत्र, रोडमा हिँड्ने साँडे जस्तै, रोडमा हिँड्ने साँडे जस्तै, छाडा भयो छत्र झुम्का झलकै, ए तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्यौ अलग्गै। यो हामी काजल जोशी र मैले पहिलो गाएका थियौँ, त्यो पनि ट्रेडिङ 3-4 सम्म गएको थियो। अहिले सेकेन्ड भाग हामीले गाएका छौँ, त्यो अहिले ट्रेडिङ नम्बर 1मै छ। अहिले 3-4 दिन भयो, आज ट्रेडिङ नम्बर 1मा छ। सबैले माया गरिदिनु भएको छ, त्यो अझै माया गरिदिनु होला, यस्तै साथ सल्लाह दिनु होला। हामी सकेसम्म तपाईँहरूलाई मनोरञ्जन दिने, तपाईँहरूका इच्छा पुरा गर्ने हामी कोसिस गर्नेछौँ भन्न चाहन्छु।
Thank you so much, thank you.
Thank you, धन्यवाद। हाम्रो हजुरहरूको मायाले गर्दाखेरि ए के बिरामी मेची महाकाली है सबै ल बधाई छ एकदम। ए 19 दिनमा हो चेयरमै ल सास राख्नु पऱ्यो नि त होइन, सास भयो भने पक्कै पनि। धन्यवाद एकदम खुसी। हजुरहरूको मायाले त हो नि, हामी त्यही हजुरहरूको मायाले गर्दा हामी यहाँसम्म छौँ।
हजुर दर्शकवृन्द, यतिखेर मैले छत्र शाहीसँग कुराकानी गरिसकेको छु। इन्द्रेणी टिम चितवनको खैरेनीमा आइपुगेको छ र ठाउँ ठाउँमा पुगिराखेको छ, सहयोग उठाउँदै ठाउँ ठाउँमा पुगिराखेको छ र आफ्नै भवन पनि बनाउन लागिराखेको छ। दिनदुखीको सहयोग गर्दै गीत सङ्गीतलाई माथि लैजाँदै गरेको इन्द्रेणीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना रहेको छ। र एकछिन म थोरै कुराकानी गर्न लागिराखेको छु। यहाँ इन्द्रेणी टिमसँग यो दोहोरीको लागि आउनु भएको छ, कार्यक्रम हेर्नको लागि आउनु भएको छ, कार्यक्रममा सहभागी हुनको लागि र अब सायद सहयोग पनि गर्नको लागि आउनु भएको छ। एउटा महिला समूह हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न लागिराखेको छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
महिला समूहको नाम के हो?
मेरो वनदेवी आमा
ए आमा समूह, सरी आमा समूह, वनदेवी आमा समूह।
समूह
ठ्याक्कै कहाँ छ यसको, कहाँ छ बताइदिनुहोस् न।
11 नम्बर वडामै, 11 नम्बर वडामै छ यो। हजुर, खैरेनी 11 नम्बर वडामै छ। अनि मेरो नाम चाहिँ सुमित्रा बरवाल। हजुर, म चाहिँ अध्यक्ष आमा समूहको। यस सबैले सहयोग गरेका हुनाले कार्यक्रममा यसो इन्द्रेणीमा कति रोगी दुखी गरिबहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले के थोरै थोरै भन्दा पनि थोरै रकम लिएर हामी सहयोगको लागि आएका छौँ। उहाँहरूलाई यति सहयोग दिएर उनीहरूलाई धेरै राहत मिल्छ भन्ने उद्देश्यले हामी साथी दिदीबहिनीहरूसँग सरसल्लाह गरेर यहाँसम्म आयौँ हामी। हजुर, अनि जे होस् आज हाम्रो वडामा 10 नम्बर 11 नम्बर वडामा यस्तो इन्द्रेणी टिमहरू आएर हाम्रोसँग थोरैभन्दा थोरै सहयोग लिनुभएकोमा हामी धेरै खुसी छौँ। हामी काठमाडौँसम्म धाएर जान पर्थ्यो, त्यही रकमले हामीलाई भाडामा सीमित हुन्थ्यो भने हामीले थोरै समूहबाट बचत उठाएर त्यसबाट हामीले त्यही केही रकम उहाँहरूलाई दिन पाए, केही उहाँहरूको अब भवन पनि बन्ने भन्ने कुरा भर्खरै सुनियो यहाँ। यसको अब त्यही भवनलाई पनि राहत पुग्छ अथवा दुखी गरिब सबैलाई राहत पुग्छ भन्ने उद्देश्यले हामी थोरै रकम लिएर उहाँहरूलाई सहयोगको लागि आएका छौँ हामी।
जस्तो कृष्ण कँडेलजीले एउटा गीत सङ्गीतलाई पनि माथि लैजानु भएको छ, दुखी गरिबको लागि पनि सेवा गरिरहनु भएको छ होइन, कसरी हेर्नुहुन्छ तपाईँले त्यो पनि बताइदिनुहोस् न।
उहाँलाई त म कलियुगको भगवान नै सम्झिन्छु। उहाँले कति पीडित कोही पनि जान नसक्ने ठाउँमा, कस्ता भिरालो कस्ता कस्ता ठाउँमा बाढी पीडित लागेदेखि लिएर हरेक हरेक रोगीहरूलाई उद्धार गर्दै आउनुभएको छ। उहाँलाई त म कलियुगको भगवान नै सम्झिन्छु अहिलेसम्म त म।
अब के भइदियोस्, अझ के भइदियोस्, अझ यो गरिदिनुहोस् भन्ने के सुझाव छ उहाँको टिमलाई, उहाँलाई के छ?
खासै उहाँले राज्यले गर्न नसकेका कामहरू नि गरिरहनु भएको छ। उहाँले यस्तै गर्दै जानु, प्रगति हुँदै जाओस् उहाँको होइन। थोरै कति जनताहरू पीडित भएर बसेका छन्, खाना लाउन नपाएर हामीले महलमै ऐस आराम गरेर बस्नुभन्दा उहाँलाई हामीलाई एक छाक मात्रै कटाएर उहाँको लागि दिउँ भने पनि धेरै उहाँहरूलाई सहयोग पुग्छ भन्ने मेरो अपेक्षा छ।
जस्तो अब आज सहयोग गर्ने हिसाबले आउनु भएको छ होइन, के कति सहयोग गर्न सकिन्छ, गर्ने प्लानिङ हुनुहुन्छ होइन, कति गर्ने त्यस्तो केही खुले?
हजुर, खुलेको छ। हाम्रो सबै समूहमा मिटिङ बसेर हाम्रा समूह दिदीबहिनीहरू बसेर हाम्रो थोरै रकम हामी महिनामा 10-10 रुपियाँ बचत गरेर ल्याएका छौँ। उहाँलाई सहयोग गर्नको लागि 5,555 रुपियाँ हामीले ल्याएका छौँ। हाम्रो ठुलो आर्थिक कुनै राहत कतैबाट आउला भन्ने छैन। हाम्रो 10-10 रुपियाँ हामीले महिनावारी बचत गरेर हामी ग्रामीण भेगका महिलाहरू हौँ, धेरै गरिब दुखी गरिब छन् हाम्रै समूहमा। उहाँहरू सबैबाट अब 10-10 रुपियाँ बचत उठाएको भरले हामीले त्यहीँबाट नै उहाँहरूलाई हामी दिन्छौँ भन्ने उद्देश्यले आएको छ। हामी ठुलो कुनै ठुलो धनराशि लिएर आएका त होइनौँ, थोरै रकमले नै उहाँहरूलाई राहत पुग्छ भन्ने सोचले आएका हौँ हामी।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।